त्यतिखेर त हाल्नु भयो, नहाल्नु भन्दा अहिले जे गरे नि गर्नु।
अनि अब के गर्नु त अनि, हाल्नु पऱ्यो नि यति राम्रो राम्रो बहिनीहरूको।
तपाईँ डेलिभरी गर्न गयो हो?
अँ, उता ऊ गएको थिएँ क्या लाकादामियातिर।
भिडियो पनि गर्दैछु क्या मैले भ्लग युट्युबमा हाल्नुको लागि, केही समस्या हुँदैन होला नि त। ल तपाईँहरूलाई धन्यवाद है त। ल ल इन्जोय गर्नुहोस्। गाह्रो छ नि त अब दिदीबहिनीहरूलाई, अब बिचरा यसरी मगाउँछ, अब टाढो भए पनि ल्याइदिनु मन लाग्छ कि, कहिले निस्किनु पाउँदैन, खानु मन लाग्छ, अनि त्यही त हो नि। अब त्यो भएर अलिकति धर्म जस्तो पनि हुन्छ क्या गाइस, यो चाहिँ भनेको डेलिभरी होम डेलिभरी, अब नेपाली खाना बनाएर पुऱ्याइदिनु भनेको होइन। अब नजिक नजिक हुनेहरूले त खाइ नै बसेको हुन्छ, अब यसो होटल रेस्टुरेन्टतिर गएर कहिलेकाहीँ होइन। हजुर म भ्लग पनि गर्छु त।
भ्लगर हो कि क्या हो? मैले देखिरहेको हुन्छु।
हो, अनि सब्सक्राइबहरू गर्नुभएको छ? छैन होला।
टिकटकमा चाहिँ देखिरहेको छु भने कि।
अनि यो रोशना बहिनीको साथीहरू होइन?
हजुर।
ए ल धन्यवाद तपाईँहरूलाई। सोध्नु पर्यो नि त। मोमो चाउमिनहरू मिठो छ बुझ्नु हो? ल धन्यवाद है।
हेलो हाई नमस्ते सेवारो, गुड मर्निङ सबैलाई। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि तपाईँहरूलाई थाहा छँदैछ, जति पनि साइप्रसमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा छँदैछ होइन, हरेक सन्डे हरेक आइतबार चाहिँ नेपाली फुड बनाएर डेलिभरी गर्ने गर्छु। सो नयाँलाई चाहिँ जति पनि मेरो च्यानलमा नयाँ जोडिनु भएको छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ मेरो च्यानलमा। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै आजको काम चाहिँ अब सुरु गर्न लागिरहेको छु मैले होइन। पानी पर्दैछ पुरै होइन, अब यस्तो छ मौसम, अब पानी परेर होइन, रातभरि पानी परेछ, भटभट पनि रेडी भइसक्यो। सो गाइज अब चाहिँ आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई सबैलाई एकदम फ्लोमा एक्सप्लोर गर्नेछु होइन। दिदीबहिनीहरूले, धेरैजना दिदीबहिनीहरूले अर्डर गर्नुभएको छ, लिमासुलबाट आउँदै हुनुहुन्छ, कोही लार्नाकाबाट आउँदै हुनुहुन्छ होइन, हरेकले घर घरमै अर्डर पनि गर्नुभएको छ, धेरै अर्डर गर्नुभएको छ। I hope मौसमले चाहिँ आज अलिकति धोका देला जस्तो छ, पानी पर्दैछ होइन, अहिले स्टिल पनि पर्दैछ क्या। सो बिस्तारै बिस्तारो समयलाई मध्यनजर गरेर तपाईँहरूको अर्डर, प्रत्येकको अर्डर मैले पुर्याउने बाचा र कोसिस गर्नेछु। सो गाइज तपाईँहरूले जति पनि के भन्छ नयाँ हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ वान्स एगेन। अनि जति पनि मेरो च्यानलमा जोडिनु भएको छ विशेष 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 गरी धन्यवाद उहाँहरू सबैलाई होइन। सो अब हेर्नु होला है त, फ्लोमा हेर्नु होला है गाइज। ल
हिँड्नुपर्ने हुन्छ, सिक्ने सिक्ने यहाँ हतार छ फेरि। गाह्रो छ। हेलो, सन्चै छु? सन्चै छु? धन्य नआउनै भयो त होइन। एउटा दिदीले लोकेसन कता गलत पठाएर कहाँ घुमाएर।
कति भयो हाम्रो?
तपाईँहरूको 20 युरो। हजुर, भ्लग पनि बनाउँदैछु है मैले।
हो।
अँ, रोशना बहिनीको साथीहरू होइन?
हजुर।
ए ल धन्यवाद तपाईँहरूलाई। ल पर्खिदिनु भयो, ल धेरै धेरै धन्यवाद है त। यस्तो छ। अनि यता यता सन्चै हुनुहुन्छ? कुदे कुदे नि। हजुर, बसले छेलेको होला यतापट्टि। ए ल ल ल, म ठ्याक्कै यता, म यता बस पार्कै यतापट्टि बसकै छेउमा आउँछु ल, बसतिरै।
मैले हेलमेट लगाएको छु, हेर्नुहोस्। यता हो, यता हेर्नु त, यता पछाडि, यता पछाडि। मैले हात हल्लाइरहेको छु यता। यो चाहिँ माल हो होइन, पानी पो पर्न आँट्यो त हो। सन्चै हुनुहुन्छ? पानी पो पर्न आँट्यो त है। हजुर, म भ्लग पनि गर्छु त।
भ्लगर हो कि क्या हो? मैले देखिरहेको हुन्छु।
हो, अनि सब्सक्राइबहरू गर्नुभएको छ? छैन होला।
टिकटकमा चाहिँ देखिरहेको छु भने कि
अनि यो
हजुरलाई फेरि दुःख दिन्छु ल। ऊ तल छ कि मान्छेहरू हुन्छ, उयो प्लास्टिक राखेको छ नि, हो त्यही हो सामान।
कता? म गइहाल्छु त। ए हो, ल धन्यवाद।
एकचोटि हेर्नु न, छैन भने मलाई नै दिनुहोस्। तर कति पो मगाएको मसँग पैसा? 5 प्लेट मगाएको थियो नि। कति हो? 25 हो, 20 हो, 5 20 हो।
है बिस हो। ल धन्यवाद। ल लिनुहोस् त, यहाँ छ अचार चाहिँ। ल धन्यवाद। पानी पो पर्न थालेर डिस्टर्ब भयो त होइन? अघिको बहिनीहरू खाँदैछ चाउमिन, हेल हेल खाँदैछ हेल।
युट्युब पनि छ? ए भन्नु न दाइ, हामी गरिदिइहाल्छ, गरिदिइहाल्छ यसले।
युट्युब छ नि, अनि युट्युबमा टिकटकमा मैले हालिरहेको छु त।
कति भयो हाम्रो?
4 चौको 20।
20। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
टिकटकमा त्यही भएर हजुरलाई कन्ट्याक्ट गरेँ।
ए ल, खुसी लाग्यो, खुसी लाग्यो। अब चेन्ज पैसा पो छ छैन फेरि हो।
खाना त अर्डर गर्न लागिरहेको थियौँ खासमा होइन, अनि फेरि यता अरूले खाना चाहिँ ल्याउनु भन नि त, त्यही भएर मैले चाहिँ खाना चाहिँ नगरेँ नि त। भने हाम्रो लागि चाहिँ हामी खाना अर्डर गर्छौँ क्या।
ठिकै छ। अब युट्युबमा पनि यसो सब्सक्राइब गरिदिनु है।
दाइहरू सबै आइसक्नु भएको छ अरे, फेरि अरू पनि मगाउनु छ अलिक धेरै। कहाँ आइसक्नु भयो? त्यो दाइहरू यहाँ आइसक्नु भएको छ अरे। हो, अनि खाना ल्याउने भने तर दिदीहरू आएछ खाना नि त खाना। मोमो कति मगायो भन्न त? मोमो अरू पनि रेडी नै होला नि है?
हजुर,
अहिले अर्डर गऱ्यो भने कति टाइममा आउँछ फेरि?
आधी घन्टा 45 मिनट लाग्छ पाक्नै।
अझै के गर्ने त?
ल लिनुहोस् त, गर्नु है, भयो कि भएन फेरि त पैसा।
फेरि भने एक एक प्लेट गरिदिन्छस् कि के गर्ने? यहाँ त 2 प्लेट छ मोमो, 2 प्लेट चाउमिन छ। 5वटा आफै पैसा दियो। 5वटा के मैले नै दिनु? पाँच पैसा दिनु न त।
होइन, अहिले म ल्याइदिन्छु त। कति भन्नु त म लगभग आधी घन्टा जतिमा बन्छ होला मोमो मात्रै हो भने चाहिँ।
5 प्लेट गरिदिनु अरे।
5 प्लेट चिकन मोमो हो,
पोर्कमै गरिदिनु। कसले खाँदैन पोर्क?
पोर्क
कसले खाँदैन? सबैले खान्छ, पोर्कमै गरिदिनु।
पोर्क गरिदिनु। ल यहीँ आउनु,
यहीँ त होला नि अब पानी
हामी।
ऊ पर बसिरहेको हुन्छ।
म कल गर्छु नि त आधी घन्टामा है। ल धन्यवाद, फेरि भेटौँला एकछिनमा। सोध्नु पर्यो नि त। मोमो चाउमिनहरू मिठो छ बुझ्नु हो? ल धन्यवाद है। अब चाहिँ दिन खुल्लो कि जस्तो लाग्यो गाइस होइन। ऊ त्यो टर्कीको झन्डा हो यहाँ बहिनीको।
सन्चै छौ? Good morning. सन्चै आरामै छौ नि?
हजुर दाइ।
ए ल ठिक छ।
कति?
कति 15 युरो भयो होला होइन? तिम्रो कहिले छुट्टी हुन्न क्या हो?
म निस्किँदिनँ।
हो?
हजुर।
ए त्यो त टाढो रहेछ फेरि होइन? ल सिक्का भयो है।
हुन्छ दाइ,
ल धन्यवाद है त तिमीलाई। यस्तो छ अब। अब यहाँ अरू कसैले खानु निस्किनु पनि दिँदैन क्या गाइज, यस्तो हुन्छ। अब विदेश भनौँ होइन, गाह्रो छ नि त अब दिदीबहिनीहरूलाई। अब बिचरा यसरी मगाउँछ, अब टाढो भए पनि ल्याइदिनु मन लाग्छ क्या, कहिले निस्किनु पाउँदैन, खानु मन लाग्छ अनि त्यही त हो नि। अब त्यो भएर अलिकति धर्म जस्तो पनि हुन्छ क्या गाइज। यो चाहिँ भनेको डेलिभरी होम डेलिभरी अब नेपाली खाना बनाएर पुऱ्याइदिनु भनेको होइन। अब नजिक नजिक हुनेहरूले त खाइ नै बसेको हुन्छ। अब यसो होटल रेस्टुरेन्टतिर गएर कहिलेकाहीँ होइन, आफै बनाएर पनि खाने हुन्छ नि त कति त। अब कसैलाई त अब बनाउनु पनि दिँदैन, उनीहरूले जे बनायो त्यही खानुपर्ने हुन्छ, छुट्टी पनि छैन है। अनि पिँजडामै राखे जस्तो हो क्या, गाह्रो छ हौ अनि दिदीबहिनीहरूलाई पनि। त्यो भएर पैसा पनि हो, अब प्लस धर्म पनि जस्तो हुन्छ कि गाइज। त्यसले भएर चाहिँ मैले चाहिँ गरि नै राखेको छु अब होइन, कहिलेसम्म गरिन्छ। ओके, कता कता आइआयो गाइज, यो त बाटो पनि खत्तम छ, ठिकै छ। अब कुद्नु पऱ्यो नि गाउँ गाउँ। सन्चै हुनुहुन्छ?
24 है, 24 जम्मा 20 नि कति हो?
हजुर यो होइन 18, 3 प्लेट फ्रोजन हो, फ्रोजनको 3 हो, अनि 4 हो, 4 3 12 र 18, 6 ले 18।
कति भन्नु? हजुर हजुर।
मैले भ्लग, हजुर मैले भ्लग पनि गर्दैछु है।
हजुर राख्नु ल गर्दै हुन्छ युट्युबमा।
अँ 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 समस्या हुँदैन होला नि त हाल्दाखेरि।
ए अँ हुँदैन।
ए हो, ल, उयो भ्लगतिर पनि यसो उ गर्नु पऱ्यो क्या, सब्सक्राइब गर्नु पऱ्यो नि त।
ए हुन्छ,
ल ल धन्यवाद है त, फेरि फेरि सम्झिनु होला।
धन्यवाद।
खाना रहेछ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? ल पक्रिनु पर्ने रहेछ।
कतिवटा ल्याउनु हुन्छ?
4वटा होइन,
यहाँ हाल्नु है।
त्यहाँ मुनि राख्नु न।
Thank you. अन्त कति?
तपाईँको 4वटा 6 चौको 24 कि कति हुन्छ हौ? चान्चुन भयो भने चान्चुन दिनु ल मलाई, सबै चान्चुन सकिएर। 10 युरो पो छैन होला हौ, सबै 20-20 मात्रै छ त हौ। हो त्यस्तो दिनु, डलर दिनु भने झन् राम्रो हुन्छ।
ल ल धन्यवाद तपाईँहरूलाई। मैले भ्लग पनि बनाउँदैछु, समस्या हुँदैन होला नि तपाईँहरूलाई हाल्दाखेरि होइन दिदी? भिडियो पनि गर्दैछु क्या मैले भ्लग युट्युबमा हाल्नुको लागि, केही समस्या हुँदैन होला नि त। ल तपाईँहरूलाई धन्यवाद है त। ल ल इन्जोय गर्नुहोस्।
यसरी लिएर बरु यतै बस्ने एउटा व्यवस्था गरौँ न, कस्तो सहिलो हुन्थ्यो।
पसल होइन यो घरमा होलिडेमा बनाउने यस्तो हो क्या। तपाईँहरूको यहाँ होटल खोल्नुको लागि हाम्रो एसियनलाई गाह्रो छ नि त, दिँदैन।
यहाँ एउटा बहिनीले भित्र एउटा बनाउँथ्यो क्या खाना, कस्तो मस्त त्यहाँभित्रपट्टि है, कस्तो बनायो त्यसले उसले चाहिँ खायो।
अँ उसले पनि घरमै हो, रुममै हो त्यो दिदी अहिले हुनुहुन्न होला।
भन्दा पनि अहिले त्यहाँ
अँ होटल जस्तै त्यो फ्लाइटमा एक तला माथि होइन
माथि होइन तल मुनि बनायो हो, अर्को मान्छेहरू बस्थ्यो कि कस्तो मस्त भित्र बसेर खाने ठाउँ थियो।
हो हो। हामीलाई फेरि दिँदैन नि त यो, फेरि पुलिसहरूले अलिक गाह्रो पर्ने पऱ्यो क्या।
त्यहाँभित्र बनाउनु के भयो? उसले त
अब हुन्छ बिस्तारै बिस्तारै, अब रुम पनि ठ्याक्कै यतै वरिपरि भयो भने चाहिँ सजिलो हुन्छ नि त, अलिक टाढो छ।
भान्सामा पकाएको पकाएको कि उसले कस्तो
ल हुन्छ, ल धन्यवाद तपाईँहरूलाई है त।
बनाउनु होला।
अँ हुन्छ, हस् ट्राई गरेर भन्नु न के कस्तो हुन्छ।
आज मेरो फर्स्ट टाइम है।
हस् हुन्छ। अहिले म्यासेज हेर्नु भएन फेरि म लिद्रातिर गएँ क्या, सीता पार्कतिर, त्यही भएर। ल ल्याइदिनु नि त 16 युरो। मेरो अघि 30 युरो थियो सिक्का पैसा सबै सक्यो कि।
पक्नु ल, बस्दा नि म लिएर आएको थिएँ।
यो पनि लगाएर जानु न नि, यो पनि लगाएर जानु न।
होइन, साथी आउँदैछ, म आधी आधी गर्ने।
ए ए यहीँबाट लाने हुनुहुन्छ? ए ल ल ल हस् हुन्छ। सिक्का छ भने बरु सिक्का ल्याइदिनु ल। ए हस् ल धन्यवाद, खुजुरा दिनुभयो धेरै धेरै धन्यवाद। खुजुरा नभएर। ल हस् जान्छु है त। हुन्छ। हेलो हजुर, कहाँ छु बुनु?
हजुर
यता फोनमा बोल।
ए
तिमी यता के भन्छ सीता पार्कमा होइन? हो
पैसा लाउनु त्योमा 22 युरो होइन?
अँ 22 युरो। ल धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
मैले भ्लग पनि बनाउँदैछु है बुनु, हस् हाल्दाखेरि समस्या हुँदैन होला नि त।
ए हुन्छ ल ल, ए केही हुँदैन, हुन्छ ल ल ल।
ए हस् हुन्छ ल धन्यवाद। अँ बुनु भन त लोकेसन, तिमीले सीता पार्कमा भन्दै थियौ त होइन र हिजो? आका आका का कति राम्रो राम्रो भएर आएको। तपाईँहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। आज त हाल्दाखेरि केही हुँदैन होला नि त।
लोन कति भयो?
खाना एउटा। हेलो सन्चै हुनुहुन्छ?
एकदम
मुख नछोप केही हुन्न। हेलो
नजब केही हो
8 र 5ले 13 13.5 युरो।
15।
खुल्ला सिक्का पैसा दिएको भए हुन्थ्यो नि मलाई, छैन?
कुमारी जस्तो देखिरहेको छ त कुमारी हो
कोइन छैन?
दिनु न, ए तपाईँसँग होला त।
होइन मसँग नभएर त नि।
छैन हामीसँग, यस्तै हो।
मैले त्यो नाम है pork रहेछ,
तपाईँले कस्तो टाइममा ल्याइदिनु, thank you so much.
ल धन्यवाद धन्यवाद।
फुलकुमारी जस्तो देखेको कि पोर्क, अनि त्यो के रहेछ
आज त भ्लग हाल्नु होला नि त फेरि।
खै अब त्यतिखेर त हाल्नु भयो नहाल्नु भन्दा अहिले जे गरे नि गर्नु।
अनि अब के गर्नु त नि, हाल्नु पऱ्यो नि यति राम्रो राम्रो बहिनीहरूको। ल धन्यवाद, ल बाई बाई। म फेरि ठ्याक्कै उता देखाएँ अनि उता गएको थिएँ क्या म फेरि।
लोकेसन उताको गयो होला क्या होइन?
अँ ल
कति कति भयो मेरो?
तिनवटा खाना भनेपछि 15 16 16.5 युरो। सन्चै हुनुहुन्छ?
सन्चै। तपाईँ सन्चै हुनुहुन्छ?
एकदम। ए आज त साँच्चै गुरुङहरूको त ऊ पो हो त होइन, प्रोग्राम सकिएको हो?
छैन
यतैतिर हिँडेर हामी गयौँ अनि आयौँ।
हामी चाहिँ भित्र बस्न अल्छी लागेर।
ए ल, अलिक ढिलो भयो, म अलिक टाढा गएको थिएँ।
तपाईँ डेलिभरी गर्न गयो हो?
अँ, उता गएको थिएँ क्या लाकादामियातिर।
के मगाइदियो त फेरि?
म पहिला उता जान्छु। तिम्रो पैसा
त्यो धेरै थियो।
हो र? कतिजना जति मान्छे थियो ल लिनुहोस् त।
छ होला मान्छे पनि फेरि पछि पनि जाँदै थियो। धन्यवाद।
ए
हामी त निक्लेको, हामी त 2 बजीतिरै निक्लेको।
मलाई पनि बोलाउनु भएको थियो हेमा दिदीले, कस्तो बिर्सियो।
ए सकिया छैन होला, जाउँ अहिले एकछिनमा।
म त यहाँ अहिले यहाँ तपाईँहरूको ड्रेस लगाएको मान्छे हिँडेको देख्दा पो ला आज त त्यहाँ बोलाउनु भएको थियो भने।
ए
कति बजीसम्म हुन्छ र?
4 बजीसम्म।
ए 4 बजीसम्म हो? ल समय मिलेछ भने म अहिले आउँछु नि त।
हुन्छ, हस् हस्।
हस् धन्यवाद है त। ल
लगायत अब लास्ट थाक्यो होइन। अनि आजको सन्डे पनि सुखमय नै बित्यो होला सबैको होइन। अनि मेरो चाहिँ अब दुःखै दुःखै थियो होइन। ल कुदेको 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 पानी झरी नभनी। अनि सो गाइज अब भ्लगलाई अन्त्य गर्ने पनि अब गऱ्यो, भर्खर अब डेलिभरी सक्यो होइन। अनि सो अब जतिजनाले के भन्छ अर्डर गरेर खाइदिनु भयो, नेपाली फुडी हेभनलाई सम्झेर माया गरेर सपोर्ट गर्नुभयो आजको सन्डे, सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साइप्रसमा हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा गरेको छु। अनि सो त्यही हो होइन, अब लास्टै गाह्रो थियो आज, पानी परेर, अलिअलि पानी परेर अनि कुदेको कुदेकै। अनि त्यही हो, अब केही पाउनुको लागि केही गुमाउनु पनि पर्ने हुन्छ होइन। सो अब भ्लग स्लग एडिट सिडिट पनि गर्नुपर्ने हुन्छ, भोलि अपलोड पनि गर्नुपर्ने हुन्छ होइन। अनि सबैजनालाई यदि मेरो च्यानलमा मलाई हेर्दै हुनुहुन्छ भने के भन्छ मेरो च्यानलमा नयाँ जो कोही पनि हुनुहुन्छ भने तपाईँलाई पनि welcome छ मेरो च्यानलमा, सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। अनि सानो कमेन्ट पनि गर्नुहोला। अनि जति पनि साइप्रसमा रहनुहुने नेपाली फुडी हेभनसँग जोडिनुहुने दिदीबहिनी दाजुभाइहरू सबैले जसले आजको के भन्छ सन्डेमा अर्डर गरेर खाइदिनु भयो, कमेन्ट लेख्नु होला मुनि गएर कस्तो थियो खाना होइन, मोमो चाउमिनहरू कस्तो थियो, अनेस्ट भएर चाहिँ एकदम मनदेखि नै तल कमेन्ट छोड्नु होला तपाईँहरूलाई है त, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है। लगायत अब फेरि पनि म आउनेछु अर्को सन्डे मिठो मिठो खाना परिकारहरू लिएर। अनि त्यही हो गाइज, अब सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि आउनेछु अर्को सन्डे। त्यतिन्जेलसम्मको लागि म पनि बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै सबैजनालाई bye bye, see you soon next Sunday guys. ल बाई।